कट्टा हानिदिन्छु भन्दै गाउने गायिका एलिना चौहानले अनलाइन न्युजहरूप्रति यस्तो अभिव्यक्ति दिएकी छिन्। यो एक भिडियो हेर्नुहोस्।
यो अनलाइन न्युजहरू हुन्छ नि, यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भनेर मलाई अचम्म लागिरहेको के। एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको हो र भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुग्नेछ। मेरो नाम हो ग्याबर रबिन। दर्शक महानुभावहरू, केही दिन अगाडि एउटा भिडियो सामाजिक सञ्जालमा तीव्र गतिले भाइरल हुन्छ गायिका एलिना चौहानको। उनले सामाजिक सञ्जाल टिकटकमा एउटा गीत मैले देखेँ अनि टिकटकमा आगुवाई गर्यो। त्यस पछाडि मैले युट्युबमा गएर हेरेँ, राम्रै लाग्यो त्यो गीत अनि मैले एक्टिङ गरेर टिकटकमा भिडियो बनाएर हालेँ। सही भिडियोलाई केही नबुझिकन अनलाइन न्युजहरूले चाहिँ जे पाए त्यही बोलेर हालेका छन्, भ्युजको लागि हालेका हुन् कि भन्ने कुराहरू यस्तो अभिव्यक्ति दिएकी छिन् गायिका एलिना चौहानले। दर्शक महानुभावहरू, यो भिडियो राख्नुभन्दा अगाडि यो पुरा भिडियो एलिना चौहानले बोलेका भिडियोहरू हेरिसकेपछि आफ्नो मनमा लागेका विचारहरू मुनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। तपाईँलाई कसको गल्ती जस्तो लाग्छ मुनि कमेन्ट बक्समा आफ्ना स्वतन्त्र विचारहरू लेख्नुहोला। अबको पालोमा यो पुरा भिडियो।
नमस्कार सबैजनालाई। मैले चाहिँ यो भिडियो चाहिँ एउटा कुरा चाहिँ क्लियर गर्नको लागि बनाएको। खासमा भन्नुपर्दा मैले चाहिँ टिकटकमा एउटा गीत एकदमै धेरै देखिरहेको थिएँ होइन, अनि त्यो गीत मैले युट्युबमा गएर हेरेँ। युट्युबमा गएर हेर्दाखेरि मलाई एकदम राम्रो लाग्यो। अनि त्यत्तिकै मैले एउटा कन्सेप्ट सोचेर चाहिँ मैले त्यो गीतमा भिडियो बनाएर मैले हालेको थिएँ। अब सबैजनाले त्यसलाई पिटेछ मारेछ भनेर सोच्नुभयो होइन। त्यो अब मैले त्यस्तै नै टाइपको बनाएको थिएँ बनाउनुलाई, तर मैले त्यस्तो सोच्नु होला भनेर बनाएको थिएँ होइन। खासमा अब थाहा होला यो गीत चलिरहेछ, ट्रेन्डिङ सङमा बनाइछ भनेर बुझ्नुहुन्छ भनेर नै बनाएको थिएँ। तर अब कतिजनाले त्यो गीतको बारेमा थाहा नभनी हुनसक्छ। अनि त्यही भएर अब मेरो अडियन्सहरू जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई अब ला के भएछ भनेर पिर पर्नु स्वाभाविक हो। तर यो अनलाइन न्युजहरू हुन्छ नि, यो सबै न्युजहरूले चाहिँ यत्तिकै क्या त्यो एकदमै यो घटना के हो, यो भाइरल हुने नाटक हो कि यो के हो भन्दै यो न्युज बनाउनु किन भएको भनेर मलाई अचम्म लागिरहेको के। एकपल्ट मलाई फोन गरेर सोधेको भए पनि हुन्छ नि त, यो किन तपाईँले यस्तो भिडियो बनाउनु भएको हो र भनेर। त्यो नसोधिकन एकदमै त्यो आफ्नो भ्युज आउँछ या आफ्नो लाइक आउँछ भन्दैमा यत्रो धेरै बवन्डर गरेर अब मैले केही पोस्टै गराउन पाउनु, कुनै स्याड सङ आउला मलाई मन पर्ला, अब मलाई त्यो गीतलाई सपोर्ट गर्न मन लाग्ला या मलाई मन पर्ला, मैले बनाउनै नपाउनु। अब मैले के जहिले लभ परेको सङमा मात्रै बनाउनु पर्ने हो कि मैले अरूको गीतमा बनाउनै नमिल्ने हो कि मैले मेरो मात्रै गीतमा लिपसिङ गर्नुपर्ने हो कि, मैले यो कुरै बुझिनँ। अनि।